अहिले यतिखेर जताततै विद्यादेवी भण्डारी र शेखर कोइरालाको चर्चा छ। अब विद्यादेवी भण्डारी र शेखर कोइराला मिलेर यो ओली सरकारलाई ढाल्ने, नयाँ सरकार बनाउने, अब शेखर कोइराला प्रधानमन्त्री बन्ने यो चर्चा छ। हिजो त्यही बिचमा विद्यादेवी भण्डारीलाई ओलीले पनि भेट्नुभयो। भेटेर तपाईँ राजनीतिमा आउनु ठिक होइन, तपाईँ पूर्व राष्ट्रपति भइसकेको मान्छे, तपाईँ यो गणतन्त्रको रक्षक भइसकेको मान्छे, तपाईँ राजनीतिमा फर्किनु, अब यो व्यवस्थामाथि खतरा हुन सक्छ, त्यही भएर तपाईँलाई म राजनीतिमा ल्याउन त्यति इच्छुक छैन, तपाईँ राजनीतिमा नआउनुहोस् भनेर हिजो च्यासलमा 2 घन्टा भेटेर ओलीले त्यसो भन्नुभयो। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? अब शेखर कोइराला प्रधानमन्त्री बन्दैछन् कि के छ?
विद्या भण्डारीको अहिलेको स्ट्याटस के हो?
एमालेका नेता
विद्या भण्डारी के भन्दै हुनुहुन्छ भने नेपालमा गणतन्त्र आएको छैन, त्यस कारणले म त्यहाँ चाहिँ एउटा चाहिँ कसैले राखिदियो, म त्यहाँ राष्ट्रपतिको भूमिकामा निर्वाह गरेँ, त्यो राष्ट्र प्रमुखको एउटा जसलाई राष्ट्रपति भनियो त्यो भूमिका निर्वाह गरेँ, वास्तवमै मुलुकमा चाहिँ गणतान्त्रिक शासन प्रणाली होइन भन्ने पुष्टि गरिरहनु भएको छ। उहाँ राजनीतिमा आउनु भनेको मुलुकमा गणतान्त्रिक शासन प्रणाली छैन भन्ने कुराको प्रमाणिकता हो। बुझ्नुभयो कि बुझ्नु भएन? त्यस कारणले त्यो पृष्ठभूमिमा अर्को विषय, नेपाली काङ्ग्रेस त जीवित छ पार्टी, तेस्रो संसदीय दलको नेता शेरबहादुर देउवाजी हुनुहुन्छ। अनि के अरे तपाईँको चाहिँ नि शेखर कोइरालाको अहिले नेपाली काङ्ग्रेसमा स्ट्याटस के हो? त्यसकारण म भन्दैछु, त्यसकारण उहाँले मेरो यति प्रतिशत सांसद छन्, म फलानाबाट यति प्रतिशत सांसद ल्याउँछु भन्दा हिजोको परिणाम के भयो? 2051 सालभन्दा पछाडिको जुन त्रिशङ्कु संसद बन्यो, त्यो संसद नै मुलुकका निमित्त आतङ्कवादको जग बन्यो। अझै फेरि हामी त्यही भूमिकामा मुलुकलाई चाहिँ फेरि आतङ्कवादको जगमा मुलुकलाई चाहिँ धसाउने, फसाउने, घोग्र्याउने, पठाउने अवस्थामा छौँ। त्यो राजनीतिक शास्त्रले एउटा मापदण्डीय राजनीतिक रूपमा परिभाषित गर्छ त्यसलाई। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यी भनेका भुइँफुट्टावादी हुन्, यी भनेका रसमुल्लावादी हुन्, यी भनेका कण्ठमुल्लावादी हुन्, यी भनेका भ्रष्टतान्त्रिक हुन्, यी भनेका टपरीवादी हुन्। अर्थात् टपरीवादी भनेको के हो भन्नुहुन्छ, कुनै काम पनि यिनीहरूको के अरे सच्चा हुँदैन।
तर अस्ति शेखर कोइरालाले प्रचण्डलाई भेटेर के भन्नुभयो भने तपाईँ सरकार ढाल्न लाग्नुहोस्, म अब खेल देखाउँछु भनेर भन्नुभयो।
यिनीहरू ठगमुल्लावादी हुन्, होइन, त्यो कसले के भन्यो भने मुखले बोल्ने हो क्या, यता सुन्नुहोस्, मुखले बोल्ने हो।
किनभने प्रचण्ड पनि सत्ता नपाएर त हिँडिरहनु भएको छ, सरकार ढाल्छु ढाल्छु भनिरहनु भएको छ।
मुखको काम के हो भने मुखको काम भनेको बोल्ने हो। बोल्ने कसरी हो? मुखले मलद्वारको भूमिका निर्वाह गर्दैन। कसैले मुखलाई मलद्वारका रूपमा परिभाषित गर्यो अनि त्यसको पनि तपाईँ हामीले चर्चा गर्ने हो र? त्यो त मलद्वार जन्ने क्रिया हो, त्यो अहिले चर्चा भइराखेको विषय राजनीतिक शास्त्रमा।
तर डाक्टर साहब यतिखेर भारतबाट सबै कुरा यहाँ सञ्चालन हुन्छ, भारतबाट रिमोट कन्ट्रोल हुन्छ नेपालको राजनीति भनिरहेका छन्। अनि भारतबाट यो निर्देशित भएर शेखर कोइराला यसरी आएको हुँदै सम्भव छ नि?
सुन्नु, यता सुन्नुहोस्, कसैले दास बन्यो, कोही रैती बन्यो, कोही गोठालो बन्यो, कोही हली बन्यो, कोहीले रैतान बन्यो, त्यस्तो विषयमा तपाईँ हामीले प्रचारै गर्नु हुँदैन क्या। मैले तपाईँहरूको परिभाषा गरेको छु त। तपाईँहरू भनेको त समाजलाई प्रकाशीकरणतर्फ उन्मुख गराउने औजार हो। कसैले मलद्वारबाट के अरे मुखबाट मलद्वारको भूमिका निर्वाह गरेको छ भने त्यो विषयलाई त चर्चा गर्नु नै हुँदैन। अब मुलुक कसरी विकसशील बनाउने, कसरी समृद्धिशाली बनाउने, कसरी स्वर्णिम चेतनाले नेपाली जनताको चाहिँ के अरे मन मस्तिष्क र मुटु जित्ने हो, त्यो क्रियातिर लाग्ने हो क्या, हामी चाहिँ लाग्ने हो। कसैले मुखबाट मलद्वारको भूमिका निर्वाह गर्यो अनि कसैले राजनीतिकलाई अघि तपाईँले भनेको भाषाअनुसार सबै चिज सम्भव छ भन्ने बुझ्यो। राजनीति भनेको फोहोरी खेल हो, यहाँ जस्ता किसिमका फोहोरी क्रियाहरू पनि हुन्छन् भन्ने बुझ्यो भन्ने किसिमले प्रवाह गऱ्यौँ भने अब आउने जेनेरेसनले तपाईँप्रति कृतज्ञ हुन्छ कि ऋणी हुन्छ कि तपाईँलाई सराप्छ।
डाक्टर साहब त्यसो भएदेखि
त्यस कारण हामीले अब तपाईँले गर्ने र मैले गर्ने क्रिया के हो भने अब आउने जेनेरेसन तपाईँ हामीबाट ऋणी बन्ने वातावरण तयार गर्नुपर्छ, कृतज्ञ बन्ने वातावरण तयार गर्नुपर्छ। अब के भन्नुहोस् तपाईँले भने यो गणतान्त्रिक शासन प्रणाली जुन भ्रष्टतान्त्रिक र अपराधतान्त्रिक शासन प्रणाली छ, यहाँ शासकीय अयोग्यता छ, यसलाई कसरी निर्मूल गर्ने, कसरी समाप्त गर्ने, कसरी सुशासनयुक्त शासन प्रणाली स्थापना गर्ने, कसरी विकासशील शासन प्रणाली स्थापित गर्ने, हाम्रो पासपोर्टको हैसियत कसरी अभिवृद्धि गर्ने, हाम्रा चाहिँ शासकीय योग्यतामा रहेका शासनको पदाधिकारमा रहेका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी के अरे तपाईँको चाहिँ नि मान्यताप्रद बनाउने, अनि मुलुकको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, शैक्षिक रूपान्तरणले कसरी मौलिकताको जगमा बसेर मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ मुलुकको भित्र चित्र देखाउन सक्ने हैसियत निर्माण गर्ने भन्ने विषयमा चर्चा गर्ने हो।
अहिले तपाईँ चर्चा कसको गर्दै हुनुहुन्छ? सुनिल शर्माको चर्चा गर्दै हुनुहुन्छ। अहिलेसम्म त गर्नुभएको छैन, अलि पछि रवि लामिछानेको पनि गर्नु होला, अलि पछि रवि लामिछानेको गर्नु होला, अलि पछि त्यो राजेन्द्र लिङ्गदेलको गर्नु होला, अलि पछि तपाईँ ज्ञानेन्द्र साईको गर्नु होला, अलि पछि केही राजावादीको गर्नु होला, अलि पछि केही दुर्गा प्रसाईजीको गर्नु होला। यस्ता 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 अत्यन्त तल्लो लेभलको, अत्यन्त निच लेभलको, अत्यन्त अयोग्यतापूर्ण तरिकाको चाहिँ के अरे जनजागरण र जनप्रसारण चाहिँ तपाईँहरूले गर्नु हुँदैन।
त्यसो भए डाक्टर साहब ठ्याक्कै भनिदिनुहोस्, अब प्रधानमन्त्री ओली पछि को त?
अब राजनीतिक शास्त्रीय प्रणाली मुताबिक हुन्छ भन्ने कुराको हामीले विश्वास गर्नुपर्छ। को हुन्छ भन्ने प्रश्नै भएन। संविधान र विधिले के स्थापित गरेको छ त्यही मापदण्ड अनुकूल बन्नुपर्दछ भन्ने हो। को बन्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण होइन।
शेरबहादुर देउवा भनिरहेछन्, तर अस्ति अमरेश कुमार सिंहले के भन्नुभयो भने अबको प्रधानमन्त्री शेखर कोइराला हो ओली पछि।
होइन, को हिजो हो, अहिले तपाईँले अर्को नाम सुझाइदिनु भयो, अर्को नाम सम्झाइदिनु भयो। हिजो के गर्नुभएको थियो त्यो 62 63 सालमा उहाँको भूमिका? त्यस कारण एक दुईवटा कुरा विचार गर्नुहोस् क्या। आचरण कहिले पनि चाहिँ परिवर्तन हुँदैन।
उहाँले त भनिसक्नुभयो म विगतको अमरेश कुमार सिंह होइन।
भूमिका होइन, मैले भन्ने विषय भन्ने होइन। तपाईँलाई एउटा चोरलाई परीक्षण गर्नु न। सानो विद्यालयमा हुँदा पेन्सिल चोरेको, कापी चोरेको छ भने त्यो 50-60 वर्ष हुँदाखेरि पनि चोरौँ चोरौँ लाग्छ त्यसलाई। त्यो यस्तो किसिमको अनुनासिक सम्बन्ध हुन्छ। त्यो मानवको प्राणी त्यो प्राण बोकेको भौतिक शरीर र त्यो आचरण बिचको त्यति किसिमको अनुनासिक सम्बन्ध हुन्छ, रगत र मासु बराबरको हुन्छ सम्बन्ध। त्यस कारणले हिजो के हरकत गर्यो भन्ने कुरा इतिहासको पृष्ठभूमि त आजका मितिसम्मको हरकत हेर्नुहोस्। यो भूमिका कुन अवसरवादिताको के अरे अपेक्षामा, कुन अवसरवादको अपेक्षामा यो भूमिका निर्वाह गरिराखेको छ त यसले भन्ने कुराको एकचोटि सूक्ष्म विश्लेषण गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अनि त्यसका बारेमा एउटा ओपिनियन बनाउनुहोस् क्या। अरू केही नभए पनि, जस्तो अरू केही नभए पनि मैले तपाईँले भनेका नाममध्येको एउटा नाम लिएँ, राजेन्द्र लिङ्गदेल, आतङ्कवादको उप प्रधानमन्त्री भयो होइन, भएको होइन, तर त्यसले सूर्य चुनाव चिन्ह भएका मान्छेलाई मतदान गर भन्यो, सूर्य चिन्हलाई मतदान गर्न पनि लगायो, अनि आफूमा भएका सूर्य चुनाव चिन्हका मान्छेलाई केही हलमा मतदान गर्न पनि लगायो, तर सूर्य चुनाव चिन्ह लिएर त लडेन नि, जसरी कमल थापाजी लड्नुभयो। अब दुईटा को रहेछन् उपयुक्त? सूर्य चुनाव चिन्ह लिएर त लडेन नि राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर जुन दिनदेखि त्यो लाग्यो त्यही दिनदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाममा मात्रै त्यो मान्छे प्रभावित भएको छ नि। तुलनात्मक रूपमा के भयो भन्नुहुन्छ भने त्यो अलिकति लायक देखियो, कमल थापा लायक देखिए त उसको नजरमा। पद नपाउने बेलासम्म सिरानी हालेर सुत्ने नवराज सुवेदी, अनि जनआन्दोलन समितिको संयोजक हुन बित्तिकै म 86 वर्षको भए पनि राजसंस्था पुनर्स्थापना गर्छु भन्यो भने त्यो क्रिया राजेन्द्र लिङ्गदेलसँग तुलना हुन्छ कि हुँदैन? कहिलेकाहीँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने कोही सम्भावित छन्, कोही आचरणयुक्त छन्, कोही विवेकसम्मत छन्। यद्यपि राजेन्द्र लिङ्गदेलका कुनै पनि क्रिया चाहिँ गोबरवाद र मलमूत्रवादबाट माथि उठेका छैनन्, तर गोबरवादी र मलमूत्रवादी भए पनि टपरीवादीभन्दा ऊ असल देखियो, टोरीवादीभन्दा असल देखियो। त्यस कारणले हामीले चर्चा परिचर्चा के गर्नुपर्छ भने तपाईँको बारेमा चर्चा गर्नुपर्छ। तपाईँले मेरो जस्तो बारेमा मैमत्तावाद भनेको होइन, हामी जस्ता व्यक्तिहरूको बारेमा चर्चा परिचर्चा गर्नुपर्छ। अनि हामी चर्चा के गर्छौँ भन्नुहुन्छ भने चुनावको बेला गणतन्त्रको हन्डी खाएर काङ्ग्रेस, एमाले, माओवादी र रासोपामा मतदान गर्ने, अनि मतदान गर्न सकिन बित्तिकै राष्ट्रिय झन्डा बोकाएर राजा आऊ देश बचाऊ भनेर लाग्ने र राजावादीको कलो खाने, तिनको बारेमा चर्चा गरेर समय खर्चिनुको के अर्थ हुन्छ? मैले बोल्नु भनेको त तपाईँको युट्युब वितरण हुनु मात्र होइन नि।
त्यसो भए
मैले बोल्नु भनेको तपाईँको युट्युबमा मेरो इन्टरभ्यू सुन्ने भन्ने मात्रै अर्थ होइन नि। त्यस कारणले मुलुकको आवश्यकता के हो, मुलुकले के खोजेको छ, जनताले के खोजेका छन्, अन्तर्राष्ट्रिय कम्युनिटीले नेपालबाट के अपेक्षा राखेको छ, इतिहासमा नेपालको अन्तर्राष्ट्रिय कम्युनिटीमा के कन्ट्रिब्युट थियो, त्यो गौरव र त्यो गरिमालाई कसरी जीवन्त गर्न सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्ने।
अहिले जुन किसिमले बाहिर चर्चा छ सरकार ढल्ने भनेर, यो सम्भावना छैन त्यसो भएदेखि।
सरकारको त विषय भयो, यो सरकार भएन ढल्ने र बाँच्ने हुन्छ, यो त सरकारै होइन नि। प्रधानमन्त्रीले आफै घोषणा गरेको होइन, म त नेपालको संविधानको धारा 75 बमोजिमको कार्यकारिणी प्रधानमन्त्री होइन, म त सुशासन समितिको अध्यक्ष हुँ भने होइन। अनि यसलाई सरकार भन्नुहुन्छ तपाईँ? यसलाई शासकीय योग्यता भन्नुहुन्छ तपाईँ? शासकीय मर्यादा भन्नुहुन्छ तपाईँ?
सरकार बिनाको राज्य हुन्छ कहिले डाक्टर साहब?
तपाईँको चाहिँ नि योभन्दा अगाडिको प्रभुराम शर्मा सेनाको प्रधान सेनापति, जसको नागरिकता कृत्य छ भनेर एउटा सामाजिक अभियन्ता चाहिँ दिनहुँ कराइरहनु भएको छ। स्वास्थ्य विवरण नक्कली छ, सेनाको मान्छे स्वास्थ्य विवरण नक्कली भए हुन्छ? अनि यो राज्य छ, यो राज्य हो, यो सरकार हो भन्ने चर्चा गर्नुहुन्छ तपाईँ?
सरकार बिनाको राज्य हुन्छ कहिले?
यो त कठपुतली हो, कठपुतली। दासहरू, दलालहरू, भरियाहरू, गोठालाहरूको एउटा चाहिँ के हो तपाईँको चाहिँ भने एउटा समूह हो। ए हामी
राज्य हुनको लागि त भूमि हुनुपर्छ, जनता हुनुपर्छ, सरकार हुनुपर्छ। सरकार नभएको त राज्य हुँदैन।
त्यो त राजनीतिक शास्त्रको परिभाषा हो, एउटा परिभाषा, एउटा आदर्शता हो, एउटा दृष्टिकोण हो, एउटा विचार हो। त्यही छ त अहिले। सरकारी कार्यालयमा जानुहोस् त, पैसा नदिएको कुनै पनि सरकारी कार्यालयमा तपाईँले घुस नदिकन कुनै क्रिया हुन्छ, त्यो 21औँ शताब्दीको सरकार हो। एउटा सार्वजनिक पद बिक्रीमा छैन, बिक्री नभएको छैन। अनि त्यो 21औँ शताब्दीको त्यो के अरे सरकार हो। हिजो संसदमा के भयो हेर्नुहोस् त, त्यो हिजो बाख्रा चोरेको पुष्टि भयो कि भएन? घडी चोरेको पुष्टि भयो कि भएन? मैले अघि तपाईँलाई भनेको एउटा विषय तपाईँले फेरि स्मरण गराउँछु म तपाईँले। 2-4 क्लासमा पढ्दाखेरि पेन्सिल चोरेको मान्छेले घडी चोर्दो रहेछ कि रहन्छ? हिजो घडी चोर्नेले आज त्यो के अरे संसदीय वाक्य चोरै चोरेन, वाक्य हरायो कि हराएन? अनि मैले भनेको विषय अघि पुष्टि भयो कि भएन? अनि त्यही चोर मान्छे, चोरको सार्वजनिक अभियोग लागेको व्यक्ति सुशासन समितिको अध्यक्ष बनायो। त्यो पोलिटिकल पार्टी जसले बनायो त्यसलाई, त्यो पोलिटिकल पार्टी हो कि होइन? त्यो राजनीतिक दलको परिभाषाभित्र पर्छ कि पर्दैन? हामीले हेर्ने भनेको त्यो प्र्याग्मेटिक भ्युजबाट हेर्ने हो, त्यो व्यवहारवादी दृष्टिकोणबाट हेर्ने हो। गरिएको परिभाषालाई जमिनमा लागू भएको छ कि छैन, जमिनमा लागू गरेको छ कि छैन भन्ने विषयलाई हेर्ने हो हामीले। त्यस कारणले हामीले यसलाई पनि सरकारका रूपमा परिभाषित गऱ्यौँ, यसलाई पनि सरकार के अरे तपाईँको कार्यपालिकाका रूपमा परिभाषित गऱ्यौँ, अहिले भएको संसदहरूलाई सांसदका रूपमा परिभाषित गऱ्यौँ। के गर्यो? जान्नेलाई छान्ने पैसा उठाऊ, हस्ताक्षर गर पैसा उठाऊ, सहकारी ठग पैसा उठाऊ, मुन्रो डक्टिन बोल पैसा उठाऊ। उद्देश्य के रहेछ? खड्गप्रसाद ओलीले 8 क्लास पढेका होलान्, रवि लामिछानेले 12 क्लास पढे होला। अनि 12 क्लास पढे मान्छे जान्नेलाई छान्ने हुन्छ उत्तर आधुनिक कालमा? जान्नेलाई छान्ने भने त्यही हो। जान्नेलाई छान नागरिकता कतिवटा छन्, जान्नेलाई छान पासपोर्ट कतिवटा छन्, जान्नेलाई छान सहकारी के छ, जान्नेलाई छान के अरे तपाईँको म गृहमन्त्री हुँ फाइल सार्वजनिक गर्दैछु, त्यही हो जान्नेलाई छान्ने। जान्नेलाई छान्ने निलो क्रान्ति, जान्नेलाई छान्ने निलो खुर्तुके। फेरि कहाँ आयो प्रश्न? फेरि कहाँ आयो? फेरि त्यही पैसामा आयो। निलो क्रान्ति पैसा उठाऊ, हस्ताक्षर गर पैसा उठाऊ, सहकारी ठग पैसा उठाऊ, सदस्यता वितरण गर पैसा उठाऊ, पदाधिकारी बेच पैसा उठाऊ। अहिले निर्वाचन आयोगले संवैधानिक कर्तव्य निर्वाह गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनिने एउटा जुन समूह छ, त्यो समूहकोले सदस्यता वितरणमा उठाएको प्रश्न, उठाएको पैसाका विषयमा निर्वाचन आयोगले जाँचबुझ गर्नुपर्दछ। अनि तपाईँले निर्वाचन आयोग रहेछ त यहाँ, संवैधानिक निकाय रहेछ नि त यहाँ, निर्वाह गरेको छ त? जति भन्यो त्यति पैसा उठाउन पाइन्छ, जति भन्यो त्यति पदाधिकारीका नाममा पैसा उठाएर पदाधिकारीको चाहिँ क्या राजनीतिक दलको पदाधिकारीको पद किन्न बेच्न पाइन्छ? त्यो लोकतान्त्रिक शासन प्रणाली हो, त्यो सुशासनयुक्त शासन प्रणाली हो, त्यो गणतान्त्रिक शासन प्रणाली हो। अनि हामी के चर्चा गर्छौँ?
डाक्टर साहब,
त्यस कारणले अब मैले तपाईँलाई के भने भन्नु, यी विषयहरू छोडिदिनुहोस्। हामी पातकताको चर्चा नगरौँ, अपराधिकताको चर्चा नगरौँ, कुशासनको चर्चा नगरौँ। अब हामी अब तपाईँले चाहिँ अहिले मैले यति बोलिराख्दा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूबाट यस्ता किसिमका दृष्टिकोणहरू आउनु गर्छ।
प्रधानमन्त्री
के पुष्टि गरेको छ त्यसले? त्यो निज बोलेन भने, पैसा उठाएन भने, पैसा ठगेन भने, पैसा लुटेन भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन योग्य हुँदैन भन्ने अब भाष्य तय हुने अवस्था छ। त्यसरी निजता ढङ्गले आफू प्रस्तुत भएन भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै होइन भने बुझे पनि हुन्छ। अब त्यो किसिमको माहौल, त्यो किसिमको, त्यस कारणले यस्ता विषयमा अब चर्चा गर्नु हुँदैन। तपाईँ समाजलाई प्रकाशीकरण गर्ने महान उद्देश्यले अगाडि बढेको मान्छे, के अरे उत्तराधुनिक कालको प्रतिनिधित्व गर्ने, नवजागरणको प्रतिनिधित्व गर्ने, पुनर्जागरणको प्रतिनिधित्व गर्ने, मुलुकको गौरव र गरिमालाई पुनर्स्थापित गर्ने अभियान सञ्चालन गर्ने मान्छेले यस्ता पातकता, अनैतिकता, असम्भावना, यो दुर्गतिको बारेमा चर्चा गर्नु हुँदैन। त्योसँग त्यो मात्र होइन, त्यो विधि प्रक्रिया र पद्धतिको मात्र होइन, त्यस्ता पात्रहरूको पनि चर्चा गर्नु हुँदैन।
अब हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानको लागि भनेर प्रधानमन्त्री बनेको दिनदेखि नै खुट्टा उचालेर बस्नु भएको थियो, तर उहाँलाई भारत भ्रमणमा बोलाएकै थिएन। अहिले एक वर्ष कटिसके पनि बोलाएको थिएन। अन्ततः अब प्रधानमन्त्रीको प्रतीक्षा अब पुरा हुने भएको छ। भदौ 31 गते अब भारत भ्रमणमा केपी शर्मा ओलीलाई बोलाउने तयारी भएको छ। उहाँलाई रेड कार्पेट नै बिछ्याउने तयारी भइरहेको छ।
अनि यसो छ, यता सुन्नुहोस्, के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीको योग्यता कायम गरेको भए, नैतिकता कायम गरेको भए, आदर्शता कायम गरेको भए अरू कसैले पनि उसलाई बोलाउँछन्, भारतले बोलाएको होइन। यो विषय चाहिँ तपाईँहरू त्यसरी नबुझ्नुहोस्। त्यो बुझ्दाखेरि पनि अलि स्तरयुक्त ढङ्गले बुझ्नुपर्छ हामीले चाहिँ। उहाँले मलाई बोलाइदेऊ न भनेर बिन्ती पत्र हालेको अवस्था हो। अब त्यो कुरा पनि कति सम्भावना छ, कति सम्भावना छैन, त्यो 31 गते तपाईँले भनेको मिति कुर्नुपर्छ।
अनि त्यो बेलासम्म अब प्रधानमन्त्री नै चेन्ज भयो भने त छुट्टै कुरा, नत्र भने त बोलाइसकेको कुरा त जानु पाइन्छ।
होइन, मिति होइन, मिति होइन, होइन, त्यो होइन। त्यो के हो भन्नुहुन्छ भने मैले अघि तपाईँलाई भने नि, हामीलाई अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी हेर्छ, हाम्रो पासपोर्टको हैसियत जस्तो अहिले अन्तर्राष्ट्रिय कम्युनिटीमा छ, हाम्रा शासनाधिकार हुने व्यक्तिहरूप्रतिको दृष्टिकोण पनि त्यही पासपोर्टलाई हेर्ने दृष्टिकोण सरहरै छ। अब यसबाट तपाईँ के बुझ्नुहोस् भने बोलाएको हो कि मलाई बोलाऊ भनेर बिन्ती पत्र हालेको हो भन्ने कुरा चाहिँ त्यहाँ पुष्टि गर्नुहोस्, बुझ्नुहोस्। बिन्ती पत्र हाल्ने क्रिया कसले गर्छ भन्नुहुन्छ भने रैतीले गर्छ, दलालले गर्छ। एउटा दासले प्रभु मलाई बोलाइबक्सियोस् न भन्ने क्रिया कसले गर्छ? प्रधानमन्त्री पद भएको, प्रधानमन्त्रीको पदमा आसीन हुने र सरकार सञ्चालन गर्ने पदाधिकारीले त्यो हैसियत निर्वाह गर्छन्। त्यस कारणले के हो भन्नुहुन्छ भने यो अर्थ न वर्थका यो होइन, बोलाउने त कसरी बोलायो भन्ने महत्त्वपूर्ण छ।
तर बिन्ती नै गरे पनि बोलाउन त बोलायो नि, निम्तो दियो।
यता सुन्नुहोस्, राजनीतिमा, कूटनीतिमा, राज्य राज्यका बीचका सम्बन्धमा हरेक शब्द शब्दले पनि अर्थ राख्छ। क्रियाका त धेरै माथिका विषय हुन्, राख्छ। योभन्दा अगाडिका प्रधानमन्त्रीलाई बोलाएर भारतको चाहिँ एयरपोर्टमा के जात्रा के नाच्न चाहियो, अनि उसले के ठानेको छ भने म प्रधानमन्त्री हुनै हुँ भन्ने ठानेको छ, गरियो के त्यहाँ? अब त्यो विषयको बारेमा चर्चा नगरौँ।
अब प्रधानमन्त्रीलाई कस्तो के सम्मान गर्ला भनेर हेर्न बाँकी छ भनेपछि।
के हेर्नुहोस्, के सम्मान होइन के अपमान गर्छ भन्ने कुरा हेर्न बाँकी छ। कसलाई नचाहे त्यहाँ, कसले नाच्यो, तेरो हैसियत चाहिँ यो हो भन्ने देखाएन। अन्य देशहरूमा कहिलेकाहीँ तुलनात्मक अध्ययन गर्न पनि सिक्नुहोस् क्या। अन्य देशमा अन्य देशको प्रधानमन्त्री अन्य कुनै देशमा जाँदाखेरि त्यस्तै नाचले सम्बोधन गर्छन्, त्यस्तै नाचले सम्बोधन गर्छन्, के त्यस्तै नाचले स्वागत गर्छन्, त्यस्तै नाचले स्वागत गर्छन्। अनि पठाउँदा के पठाए?
मुर्रा।
हो, भैँसी पठाउने पनि।
पनि भैँसी ल्याएर आउने पनि प्रधानमन्त्री हुन्छ। यो मार्का र फिरन्ते चेतना, गोबरवादी चेतना र मलमूत्रवादी चेतना भएकाले त्यही मार्कामा सन्तुष्टि व्यक्त गरे, केही त खुसी पनि भए। मुलुकको प्रधानमन्त्री मुर्रा भैँसी ल्याएर आए, त्यहाँभन्दा अपमान, त्यहाँभन्दा बेइज्जत, त्यहाँभन्दा नालायकता, त्यहाँभन्दा अयोग्यता अरू के हुन्छ?
अब कार्तिकसम्ममा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल भ्रमणमा आउने तयारी छ भन्ने कुरा आएछ। पहिला प्रधानमन्त्री ओली जाने, त्यसपछि भारतको प्रधानमन्त्रीलाई पनि लिएर आउने।
अब त्यो त गएका दिन अनि आएका दिन त्यो विषयमा छलफल गरौँला नि।
अब यो भारत भ्रमणमा जाने भनेर कुरा उठ्दै गर्दाखेरि अझ झन्डै 2 महिना जस्तो बाँकी छ। यो 2 महिनाको बिचमै नेपालमा सत्ता खेल परिवर्तन भएर सरकारै परिवर्तन हुने हो कि प्रधानमन्त्री नै परिवर्तन हुने हो कि भन्ने पनि एकदमै चासोको विषय छ। यता एमालेभित्र पनि विवाद त्यस्तै छ। अब 70 वर्ष उमेर हेर पार्टी अध्यक्ष बन्नको लागि एमालेमा हटाउने भनेर कुरा गर्दै गर्दाखेरिमा, त्यो कायम गर्ने भन्दै गर्दाखेरिमा प्रधानमन्त्री ओलीले चाहिँ के भन्नुभयो भने यदि 70 वर्ष उमेर हद लागू गर्ने हो भने म 14 वर्ष जेल बसेको त्यो समय घटाउनुपर्छ, किनभने मैले 14 वर्ष काम गर्न पाइनँ।
मुलुकको
यस्तो अभिव्यक्ति दिनुभयो उहाँले।
यता सुन्नुहोस्, अनि त्यो अभिव्यक्तिले पार्टी अध्यक्षको हैसियत र योग्यता प्रदर्शन गर्छ कि गर्दैन? त्यो वाक्यांशले प्रधानमन्त्रीको हैसियत के अरे तपाईँको प्रदर्शन गर्छ कि गर्दैन? त्यो त तपाईँको चाहिँ नि 3-4 क्लासमा पढ्ने केटाकेटी, 10-12 क्लास पढ्ने केटाकेटी यो बर्खे बिदामा गोठाला जाँदाखेरि गर्ने तर्कहरू हुन्। गोठाला जाँदाखेरि टाइम पास गर्ने आवश्यकताका निमित्त मैले तपाईँलाई हँसाउने, तपाईँले मलाई हाँस्ने, पछाडि हाँसे पनि होलान्, मैले त हेरेको छैन, हाँसे हो, हाँसे पनि होलान्, मैले त हेरेको छैन है त्यो, म सामान्यतः हेर्दिनँ त्यस्ता क्रियाहरू, हाँसे पनि होलान्।
हो, हाँसे सबै बैठकमा सबै मान्छे हाँसे।
अनि त्यसले म कहाँ छु भनेको, म बसेको धरातलको बिम्ब गर्यो त त्यसले के स्थापित गर्यो भने यो गफाडी हो, यो गोठालो हो, समय पासका लागि बोलिराखेको छ, यसले बोलेको हो कि के गरेको हो भन्ने कुराको विभाजन छ कि छैन। त्यस कारण त्यो विषय मैले अघि नै तपाईँलाई भने कि यस्ता केही विषयहरू जो विषयहरू छन् ती विषयको चर्चा गर्दै नगर्नुहोस् क्या। अनि उहाँ के अरे 14 वर्ष के प्रयोजनका लागि बस्नु भएको छ त्यो खुलाउनु भयो कि भएन?
देशको लागि नि,
देशको झापा जिल्ला अदालतमा भएको फैसलाले त्यही पुष्टि गर्दो रहेछ।
देशको व्यवस्था परिवर्तनको लागि बस्या भन्नुहुन्छ।
तपाईँले एकचोटि गएर त्यो फैसला पनि हेर्नुपर्छ। तपाईँले चाहिँ अरूले हेर्नु नहेर्नु मलाई मतलब छैन, तपाईँले चाहिँ त्यो 14 वर्षको फैसला हेर्नुपर्छ। अनि 14 वर्षको फैसला गरी हेरिसकेपछि तपाईँले जज गर्नुपर्छ यो किन बसेको रहेछ, कहाँ बसेको रहेछ। अनि त्यसपछि तपाईँले हामीहरूसँग आएर प्रश्न सोध्ने हो त्यो विषय, यो देखियो त यो भनेर। अनि राजनीति भनेको राजनीति गर्ने मान्छेले त्यही वाक्यांश बोल्दो रहेछ, अरूलाई हँसाउँदो रहेछ। अनि त्यसले त्यो म बसेको कुर्सीको पदस्थापनको के अरे स्तरयुक्त बिम्ब दिन्छ त्यसले।
ओली जतिसुकै यो अयोग्य भए पनि पार्टीभित्र ओलीको विकल्प छैन।
दुर्भाग्यवश हो, एउटा कुरा तपाईँले भनेको के हो भने दुर्भाग्यवश हामी त्यो चेतनाबाट गभन छौँ। म मात्र होइन, आम नेपाली जनता त्यो चेतनाबाट गभन छ। मुखबाट बोलेको हो कि मुखबाट अरू केही गरेको हो भने छुट्याउन नसक्ने हाम्रो चेतना छ। त्यसको परिणाम हो आज यो।
ओलीजी त त्यो पदको लागि पद लुब्ध छैन म, यदि म पार्टी अध्यक्षबाट हट्ने हो भने, म दोस्रो लेयरको नेता बन्ने हो भने म राजनीति गर्दिनँ, घरमा गएर बस्छु भन्नुभयो उहाँले।
त्यसकारण गर्नुभएको छ त,
अब पार्टी अध्यक्षबाट हटायो भने उहाँ राजनीति गर्नुहुन्न अरे।
गर्नुभएको छ त त्यो
अहिले त फर्स्ट लेयरकै नेता हुनुहुन्छ नि।
गर्नुभएको छ त त्यो। आजसम्म बोलेको एउटा वाक्य सत्य छ भन्ने एउटा वाक्य भन्नु नि तपाईँले। जो मान्छे जीवनकालभरि सत्य बोल्दैन अनि त्यसले फलानाले यो बोल्यो भन्ने के अर्थ लाग्छ? त्यो मात्र होइन, संसारको कुनै पनि कम्युनिस्टले एउटा वाक्य पनि सत्य बोल्दैन। संसारको कुनै पनि कम्युनिस्ट हुँ भन्ने व्यक्तिले सामूहिक स्वामित्वको क्रिया गर्दैन। शास्त्रमा चाहिँ के अरे कम्युनिस्ट मेनिफेस्टोमा त्यो दास क्यापिटलमा के अरे कम्युनिस्टहरू सामूहिक स्वामित्वमा विश्वास गर्छ। विश्वको एउटा कम्युनिस्ट देखाइदिनुहोस् जसले सामूहिक स्वामित्वमा विश्वास गरेको होस्। पेट कस्तो छ कम्युनिस्टको, पेट कस्तो छ? अनि काङ्ग्रेस भन्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेको पेट कस्तो छ? अनि अहिले आएको नयाँ आएको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुँ भन्नेहरू हिँडेको देख्नु भएको छ कि छैन? इन्डियन फिल्मको चाहिँ नि के अरे तपाईँको त्यो हिरोभन्दा अर्को के भन्छन् अरे त्यसलाई, भिलेन हिँडेको जस्तो छ, हेर्नुभयो त।
भिलेन।
अनि त्यसलाई नेतामा भुँडी हेर्नुहोस् न पहिला, कम्युनिस्ट हुँ भन्ने जतिको भुँडी हेरेर आउनुहोस्, अर्कोचोटि छलफल गरौँला। अनि म किताब पनि दिन्छु तपाईँलाई, कम्युनिस्ट कस्ता हुन्छन् भन्ने, मार्क्सवादको चर्चा गरेको किताब दिउँला, मार्क्सवादमाथि गरेको वाद प्रतिवाद र संवाद गरेको मार्क्सवादलाई विश्लेषण गरेको किताब पनि दिउँला। अनि त्यहाँ मार्क्सवादीहरूको भुँडीको बारेमा पनि चर्चा हेरौँला। अहिले त मैले पनि तपाईँलाई किताब दिनु पर्दैन, तपाईँले गुगलबाटै भेट्नुहुन्छ, जेपिटी च्याटबाटै हेर्नुहुन्छ, एकचोटि हेर्नु न कम्युनिस्टको भुँडी कस्तो हुन्छ भनेर। त्यस कारणले त्यो जीवनभरि एउटा वाक्य सत्य बोलेन, जीवनभरि आफ्नो पदोस्थापनका निमित्त बिम्ब हुने एउटा वाक्य बोलेन, जीवनभरि आफ्नो पदोस्थापनको लाई पुष्टि हुने एउटा क्रिया गरेन, अनि त्यसले चाहिँ यो बोल्यो भनेर तपाईँले प्रश्न सोद्धा मैले के उत्तर दिने भन्नुहोस् न?
अब त्यसो तर केपी शर्मा ओली त नेपालको सबैभन्दा खतरा खेलाडीका राजनीतिमा
कसले भन्यो त्यो?
सबैले त्यही चर्चा गर्छन् नि, उहाँको पार्टीभित्रकै मान्छेले, बाहिर मान्छेले।
कसले चर्चा गर्नु? कसले त्यो चर्चा गर्ने मान्छेकै चेतनाबाट चर्चा गरे हो त्यो मान्छेकै चेतना कसले
फुटबलको पेले जस्तै हो अरे क्या केपी शर्मा ओली भनेको, उहाँकै पार्टीको नेताले भन्नुभयो एकजना,
के को प्लेयर
फुटबलको पेले क्या ऊ जस्तै हो अरे, राजनीतिमा घुमिराख्ने, कसैले हटाउन सक्दैन उहाँलाई।
पेले हो। त्यही चेतनाले, त्यो चेतनाले भन्ने चेतना र गर्ने चेतनाको चाहिँ अन्तर्गुलन हो त्यो। त्यो मेरो चेतनाले त्यसलाई स्वीकार गर्दैन, मान्दैन त्यो मेरो चेतनाले चाहिँ।
त्यसो भए पार्टी अध्यक्ष बन्नको लागि विद्यादेवी भण्डारी अहिले जुन किसिमले लागिराख्नु भएको छ यो के ठिक छ?
त्यो अरूको विषयमा चर्चै नगरौँ। ठिक र बेठिक त मैले अघि भनिहालेँ नि।
राष्ट्रपति भइसकेको मान्छे।
यता सुन्नुहोस् न, त्यो विषय छोडिदिनुहोस् न। अहिले नैतिकता भएन नैतिकताको चर्चा गर्नुहुन्छ तपाईँ, आचरण भएन आचरणहीन र आचरणताको विषयमा चर्चा गर्नुहुन्छ। अनि के अरे नक्कली नागरिकताको बारेमा चर्चा गर्दा के अरे सक्कली नागरिकता भएन नक्कली नागरिकताको चर्चा हुन्छ। स्वास्थ्य सक्कली भएन के अरे स्वास्थ्य सक्कली भएन सक्कली स्वास्थ्य विवरणको चर्चा हुन्छ। अनि जिन्दगीभरि एउटा वाक्य चाहिँ सत्य बोलेको छैन, मैले फेरि दोहोऱ्याएँ, फेरि बोलेको छैन, अनि त्यसै विषयमा फेरि चर्चा हुन्छ र। त्यस कारणले त मैले परिभाषागत रूपमा पहिलो वाक्यांश चाहिँ के भने भन्नुहुन्छ भने यो दुर्जन प्रजातन्त्र हो, जनताका विरुद्धको दुर्जन हरकत गर्दछ, यो आयातित लोकतन्त्र हो, यो मुलुकका जनताले ल्याएको लोकतन्त्र होइन, यो विदेशीले ल्याइदिएको लोकतन्त्र हो, त्यस कारणले यो आयातित हो भने। यो आतङ्कवादी धनयुद्धको चाहिँ गणतन्त्र हो, त्यस कारणले कम्युनिस्ट भन्नेहरूको भुँडी हेर्नुहोस् भनेर त्यसै भनेको होइन। हेर्नुहोस् न भुँडी
भुँडी त स्वास्थ्यको कुरा हो नि डाक्टर साहब, त्यो कम्युनिस्ट हुँदै भुँडी बढ्ने हो र?
होइन, भुँडी यसो सुन्नुहोस् न, भुँडी के हो भन्नुहुन्छ भने भुँडी कति खाएको छ भन्नेले पनि बिम्ब गर्छ, कति खाँदो रहेछ, खाए अनुसारको त्यसले चाहिँ के अरे त्यो त्यसलाई मेन्टेन गरेको छ कि छैन भन्ने पनि गर्छ। खानु र भुँडीसँग जोडिएको हुन्छ। भुँडी भनेको खानाको प्रतिबिम्ब हो क्या, कसरी खाएर छ, कति खा होइन न, कति खाएर छ, कति खाएर छ, कसको खाएर छ, आफूले कमाइ गरेर खाएको भुँडी त्यही भुँडी लाग्दैन।
रोग लागेर पनि भुँडी बढ्छ नि डाक्टर साहब।
यता कमाइ गर्दा परिश्रम पनि खर्च हुन्छ, अर्का हसुरेपछि लाग्छ भुँडी। एकचोटि चाहिँ नि यसो अध्ययन गर्नु, अर्का खाइयो भने भुँडी लाग्नु सुरु हुन्छ। त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने त्यो भुँडी एकचोटि चाहिँ नि स्वास्थ्यको कारणले त्यो अपवाद हो तपाईँले भनेको, वाद होइन। वाद भनेको आफूले गर्न छोडेर अर्काको खान सुरु गरियो भने भुँडी लाग्छ।
भुँडी लाग्नेको पहिलो आधारभूत शर्त त्यो हो। अर्काको लुटियो भने, अर्काको चोरियो भने, अर्काको ठकियो भने अनि बल्ल भुँडी लाग्ने हो। रातो टाई लाग्यो हेर्नुहोस् न, रातो टाई लाग्यो, रातो टाई लाउनेहरूको भुँडी हेर्नुहोस् न। अरू टाई लाउनेको एक प्रकृतिको हुन्छ, रातो टाई लाउनेको भुँडी हेर्नुहोस् न। तिनका छोराछोरी कहाँ पढ्छन्? हिजो यसको 10-12 वर्ष अगाडि यो जनयुद्ध सुरु हुनुभन्दा अगाडि के गर्थे तिनीहरू, के थियो हैसियत? अहिले रातो टाई लाउने तिनको भुँडी हेर्नुहोस् न। त्यो नेपाली जनताले बुझ्न आवश्यक छ, तपाईँले बुझ्न आवश्यक छ, मैले बुझ्न आवश्यक छ। मैले त बुझेर त्यसको परीक्षण गरेर, मूल्याङ्कन गरेर, त्यसमा अनुसन्धान गरेर त्यो रातो टाई हात मिलाउँदा भुँडी ठोकिन्छ, हात मिलाउँदा कसैसँग हात मिलायो भने भुँडी ठोकिन्छ। त्यसलाई हामीले के भनेर परिभाषित गऱ्यौँ? कम्युनिस्ट भनेर परिभाषित गऱ्यौँ। सानोतिनो चोरचार गर्ने, बाख्रा चोर्ने, घडी चोर्नेलाई काङ्ग्रेस भनेर परिभाषित गऱ्यौँ। सहकारी ठग गर्ने, ठगी गर्ने, पैसा नै हाम्रो सेन्टर अफ ग्राभिटी भन्नेलाई रासोपा भनेर परिभाषित गऱ्यौँ। संसदमा मुन्रो डक्ट्रिन भन्नेलाई हामीले रासोपा भनेर परिभाषित गऱ्यौँ। केटाकेटीको हस्ताक्षर गराउने त्यो त युद्ध अपराध हो। बालबालिकालाई कुनै न कुनै प्रकृतिको युद्धमा सहभागिता गराउने क्रिया युद्ध अपराध
अपराध हो भने तपाईँ अधिवक्ता हुनुहुन्छ, मुद्दा हाल्नुहोस्।
हो। हस्ताक्षर गरेको हेर्नुहोस् न, हस्ताक्षर गरेको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मुद्दाको प्रश्न होइन, तपाईँ मान्छे हो होइन, मानिसका आचरण के हुन्छ? म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, त्यसको आचरण के हो, त्यसको मर्यादा के हो, त्यसको मापदण्ड के हो, त्यो बुझ्न सकिएन भने त्यसलाई मानिसका रूपमा परिभाषित गर्न मिल्दैन।
हामीले अब अन्तिममा डाक्टर साहब चर्चा गर्नुपर्ने चाहिँ के त? तपाईँको नजरमा को ठिक?
मुलुकको भविष्यका निमित्त चर्चा गर्ने, मुलुकको भविष्यका निमित्त नेपाली जनताको आर्थिक, सामाजिक, शैक्षिक रूपान्तरणको विषयमा चर्चा गर्ने,
तपाईँको नजरमा योग्य व्यक्ति त कोही पनि देखिएन।
सुशासनका निमित्त चर्चा गर्ने। चर्चा गर्न लायक व्यक्तिलाई त चर्चा गर्न लायक हुने बेला नै हुनकै निमित्त चाहिँ अवरोध सिर्जना हुन्छ, समाप्ति हुन्छ।
को छ त्यस्तो व्यक्ति?
धेरै छन्,
तपाईँको नजरमा त कोही पनि देखिएन नि।
त्यो त धेरै छन्। तपाईँ त्यस्ता व्यक्तिको मात्रै चर्चा गर्नुहुन्छ जो चर्चा गर्न लायक छैनन्। तपाईँको त्यो चेतनाको क्षेत्र जुन छ नि, हो त्यो चेतनाको क्षेत्रमा त्यस्ता पात्रहरूको मात्रै नाम छ जो पात्रहरूको नाम चर्चा गर्न लायक छैन। तपाईँ कोशी सम्झौता गर्नेको चर्चा गर्नुहुन्छ, गण्डकी सम्झौता गर्नेको चर्चा गर्नुहुन्छ, महाकाली सम्झौता गर्नेको चर्चा गर्नुहुन्छ, जनतालाई गोली हान्नेका विषयमा चर्चा गर्नुहुन्छ। इन टोटालिटी तपाईँ कसको चर्चा गर्नुहुन्छ तपाईँले प्रश्न गर्नुभयो भने मुलुकका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक छ।
तर तपाईँ राजा चाहिन्छ भन्ने दलकै विरोध गर्नुहुन्छ फेरि।
होइन, कसले भनेको थियो?
तपाईँले राप्रपाको विरोध गर्नुहुन्छ।
त्यो त नक्कली हो नि।
को सक्कली त्यसो?
हामी सक्कली,
तपाईँको नेपाल एकता पार्टी चाहिँ सक्कली, अरू सबै असक्कली।
पार्टी सक्कली, सक्कली। त्यो विषयका सन्दर्भमा त्यो राष्ट्र संस्था पुनर्स्थापना गर्ने भन्ने जुन प्रसङ्गमा उहाँहरू नक्कली हो, हामी सक्कली हो।
त्यसो तपाईँहरूको मात्रै चर्चा गरिदिनु पऱ्यो हामीले।
त्यो होइन, सम्भावनाका मात्रै चर्चा गर्नुहोस् भनेको, असम्भावनालाई पुष्टि गरेकाको चर्चा गर्नुहुन्छ? असम्भावनाको चर्चा गरेकोलाई कति वर्ष भयो राजा ल्याउँछु भने
18 वर्ष भयो।
हो। अनि किताबमा त्यही रहेछ त, किताब देखाउनुहोस् भन्नुहोस् त एकचोटि, तपाईँको पार्टीको किताब देखाउनुहोस्, राजा कहाँ ल्याउने लेखा चाहिँ देखाउनुहोस् त भन्नुहोस् त। उहाँहरूलाई एउटा मात्रै प्रश्न गर्नुहोस्, राजाको हैसियत के हुन्छ लोकतन्त्रमा भनेर एकचोटि सोध्नु न। कहाँ लेख्नु भएको छ त तपाईँको किताबमा, कहाँ लेख्नु भएको छ देखाउनुहोस् भनेर सोध्नु त एकचोटि। आजै सोधे पनि हुन्छ।
तपाईँले सोध्ने इच्छा लाग्यो भने म दिउँला फोन नम्बर, म फोन नम्बर दिन्छु, त्यहाँ गएर सोध्नुहोस् न। अनि पशुपति शमशेर जबरा चाहिँ नि राजा ल्याउन चाहन्छन् अरे, एकचोटि गतिलो प्रश्न गर्नु न। ऊ त्यहाँ राष्ट्र संस्था कि गणतन्त्र भन्नाले भोट केमा हाल्यो भनेर सोध्नु न एकचोटि। तपाईँ लोकगीत त सुन्नु भएको छ नि होइन? लोकगीतको पछाडिपट्टिको चाहिँ नि गीत त सुन्नुभएको हुन्छ नि, सुनिन्छ नि होइन? त्यही भने बमोजिमै जीवन चलेको छ त? चल्छै चल्दैन। दोहोरी गीतमा उल्लेख भए जस्तै गरिकन जीवन चल्छ त भनेको। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्थाको बारेमा चर्चा गर्नु भनेको दोहोरी गीत गाउँदाखेरि जुन स्तर, जुन तह, जुन चेतना, जुन योग्यता बिम्ब गर्छ नि त्यति मात्रै हो। गीत सकियो त्यो अर्को पनि सकियो, एजेन्डा पनि सकियो।
अरू केही पनि होइन, त्यति मात्रै हो।
त्यस कारणले त मैले परिवार राष्ट्रिय प्रजातन्त्र पार्टी टोरीवादी पार्टी हो, गोबरवादी पार्टी हो, मलमूत्रवादी पार्टी हो, अयोग्यहरूको चाहिँ पार्टी हो, असक्षमहरूको पार्टी हो, निर्बलहरूको पार्टी हो, कमजोरहरूको पार्टी हो। राजा ल्याउँछु भन्ने अनि सूर्य भोट केमा हाल? सूर्यमा हाल। चुनाव चिन्ह के? सूर्यमा। सूर्यले राजा ल्याइदिन्छ। विचार भन्ने कुरा हार र जितसँग महत्त्व राख्दैन, सम्बन्धित हुँदैन। मतदान गर्ने बेला काङ्ग्रेस, एमाले, माओवादी र रासोपालाई गर्ने, मतदानको अघिल्लो दिन हन्डी खाएर, अनि मतदान सकिएपछि राष्ट्रिय झन्डा बोकेर चाहिँ नि राजा आऊ देश बचाऊ भन्ने, अनि राष्ट्र संस्था आउँछ, अनि राजावादी हुन्छ, अझ राष्ट्र संस्थात्मक शासन प्रणालीको क्यारे कारिन्दा हुन्छ, हुन्छ त्यसले। आज राजाको भ्रमण चाहिँ नि के अरे झापामा छ भन्न बित्तिकै पहिल्यै गएर साष्टाङ्ग दण्डवत गर्दा राजा आउँछन्। को हुन् राजा? के हो राजा? राष्ट्र संस्था के हो? राष्ट्र संस्थाको कानुनी र संवैधानिक हैसियत के हुन्छ? बेलायतमा के छन्? थाइल्यान्डमा के छ? पूर्वीय सभ्यताको राष्ट्र संस्था र पश्चिमी सभ्यताको राजतन्त्रका बिचमा के भिन्नता छ? अनि केही पनि छैन, केही पनि छैन। लोकगीत गीत गाउने बेला चाहिँ नि गीतकारको रूपमा बसेको बेला गीत जति पनि गाउन पाइन्छ, तर त्यही जीवनमा त्यही त्यो लोकगीतले चाहिँ जीवनमा सार्थकता प्राप्त गर्दैन। त्यो भनेको सङ्गीत हो। राष्ट्र संस्थात्मक शासन प्रणालीको एजेन्डा भनेको चाहिँ के अरे मनोरञ्जनको साधन हो, मनोरञ्जनको साधन हो। एकचोटि सोध्नुहोस् न राजेन्द्र लिङ्गदेनलाई, एकचोटि सँगै बसेर टेबल वातावरण तयार गर्नुहोस् न, अनि गरौँला छलफल, किताब अगाडि राखेर, कागज अगाडि राखेर, कलम अगाडि राखेर, त्यति गफ चुटेर हुन्छ? अब ती दिन गए। हिजो कि अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बिन्तीपत्र हाल्न लागेको देखेको थिएँ मैले।
ज्ञापन पत्र नि कसरी बिन्ती पत्र?
बिन्तीपत्र
ज्ञापन पत्र हो नि अध्यक्ष।
उनीहरूले भन्ने पो के अरे ज्ञापन पत्र हो, मैले बिन्तीपत्रका रूपमा बुझेँ। सुनवाई हुन्छ त त्यो बिन्तीपत्रको? हुन्छ सुनवाई?
सुन्नु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर प्रक्रिया त पुरा गरेन।
त्यो एउटा तपाईँ यता सुन्नुहोस् न, नाटक एउटा नाटक देखाइयो, प्रक्रिया होइन नि त्यो। कहाँ पार्टीको अध्यक्ष चाहिँ ज्ञापन पत्र लिएर के अरे कार्यालय कार्यालय जान्छ? त्यो ज्ञापन पत्र सुन्ने अड्डा हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग ज्ञापन पत्र सुन्ने अड्डा हो? के हो त्यो कार्यालय भनेको? त्यो कार्यालय के हो? त्यो कार्यालय त्यो संवैधानिक निकाय हो। संवैधानिक निकायले ज्ञापन पत्र सुन्छ? यो छ कि छैन? ऊ त्यहाँ संविधानमा लेखेको छ, के हो त्यो भन्ने? ज्ञापन पत्र सुन्ने निकायहरू के हुन्? बिन्ती पत्र सुन्ने निकाय के हो? निवेदन दर्ता गर्ने निकाय कुन हो? उजुरी सुन्ने निकाय कुन हो? त्यो त्यहाँ लेखेको छ। पिँध नभएको लोटा यता लडे पनि भयो, उता लडे पनि भयो। अनि रसुल्लावादीहरू, भुइँफुट्टावादीहरूले गर्ने हरकत हो त्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ज्ञापन पत्र बुझ्ने अड्डा हो भन्यो भने मान्छेले के भन्छन्? अलिकति चेतना भए मान्छेले, उसको त त्यही स्तर थियो, त्यही बिम्ब देखायो, त्यही हैसियत थियो, त्यही बिम्ब देखायो, त्यही योग्यता थियो, त्यही हैसियत देखायो। अरूले के भन्छन्? पार्टी अध्यक्ष संवैधानिक निकायमा ज्ञापन पत्र लिएर गयो भने के भन्छन् मान्छेहरू? हाँस्दैन, लाज लाग्दैन मान्छेलाई? लाज लजाएको छ, गन्ध दुर्गन्धमा परिणत भएको छ त्यो हरकतले। अनि त्यो किसिमको यस्तो किसिमको अवस्थालाई तपाईँ चाहिँ के भन्नुहुन्छ भने के अरे अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा त ज्ञापन पत्र दिए अरे भन्नु सुहार छ त के हेर्नुहुन्छ कि त उतै अगाडिपट्टि छ त्यो संविधान भन्ने, हेर्नुहोस् त एकचोटि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने त्यो के अड्डा रहेछ भन्ने त्यसैले परिभाषित गर्छ। त्यस कारणले हामी अत्यन्तै के अरे कठिन मोडमा छौँ। मुलुकले परिवर्तनको अपेक्षा गरेको छ। परिवर्तनको सम्बोधन राष्ट्रस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाले मात्र सम्भव छ र त्यही शासन प्रणालीबाट सुशासनयुक्त र भ्रष्टाचार मुक्त, अपराधमुक्त मुलुक स्थापना गरिकन नेपाली जनतामा सुख शान्ति समृद्धिको अपेक्षा पुरा गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। यस सन्दर्भमा चाहिँ हामीले चाहिँ रूपन्देही क्षेत्र नम्बर 3 बाट पनि एउटा प्रतिनिधित्वका रूपमा हाम्रो उपस्थितिको सार्थकता पुष्टि गर्नका निमित्त उम्मेदवार दिने निर्णय गरेका छौँ र तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने इतिहासको त्यो स्वर्णिम समयको चाहिँ स्वर्णिम चेतनाले सम्बोधन गरियोस् भन्ने सादर निवेदन गर्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।